कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू, सहभागी सबै साथीहरू, कोरिया पुनर्एकीकरण सहयोग समिति नेपाल हामीसँग थियो। यसको केही जिल्लामा जिल्ला समितिहरू पनि थिए। केही महिना अघि यो समितिको नाम कोरियाली जनताप्रतिको ऐक्यबद्धता समितिमा परिणत भएको हो। कोरियाली जनता कोरियाली शैलीको समाजवादलाई अगाडि बढाउँदैछन्, साम्राज्यवादी विरोधी सङ्घर्षमा लागिरहेका छन्। हाम्रो यो समितिले कोरियाली जनताको यो सङ्घर्षमा ऐक्यबद्धता जनाउँदै आएको छ। विश्व कम्युनिस्ट आन्दोलनका योद्धा एवं प्रजग कोरियाका महान नेता कामरेड किम इल सङको 30औं स्मृति सभा यही असार 24 गते पर्दछ। उहाँको देहावसान 83 वर्षको उमेरमा 2051 साल असार 24 गते बिहान 2 बजे भएको थियो। नेपाल मजदुर किसान पार्टीले 2051 असार 30 गते भारवाचोबाट श्रद्धाञ्जली र्याली सुरु गरी सूर्यमढीमा श्रद्धाञ्जली सभा सम्पन्न गरेको थियो। श्रद्धाञ्जली र्यालीमा सहभागी नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताहरूले कामरेड किम इल सङको देहावसानको शोकलाई शक्तिमा बदलौँ, विश्व कम्युनिस्ट आन्दोलनका जाज्वल्यमान तारा कामरेड किम इल सङ अमर रहून्, प्योङयाङ घोषणापत्रको झन्डालाई माथि उचालौँ, कोरियाली प्रायद्वीपबाट अमेरिकी साम्राज्यवाद फर्किजा आदि नारा लेखिएको प्लेकार्ड बोक्नु भएको थियो। हामीले कामरेड किम इल सङबाट सिक्ने पहिलो देशभक्तिको भावना हो, दोस्रो कलिलो उमेरमै क्रान्तिको बाटोमा लाग्नु हो, तेस्रो देश जनता र क्रान्तिको निम्ति अविराम सङ्घर्ष गर्नु हो। र यसबाहेक पनि हामी धेरै उहाँबाट सिक्न सक्छौँ। जापान विरोधी लडाइँमा कामरेड किम इल सङले मन्चुरियाको चिसो हावापानीमा 20 वर्ष कठिन जीवन बिताउनुभयो। उहाँको यो सङ्कल्पले नै जापानी उपनिवेशवाद कोरिया युद्ध कोरियामा त त्यो समाप्त भयो। कामरेड किम इल सङले प्रजग कोरियामा मानवीय मूल्य र मान्यता हुने समाजवादी समाजको निर्माणको नेतृत्व गर्नुभयो। कोरियामा उहाँका सफलता, प्रेरणा र योगदान स्वर्ण अक्षरले लेखिएको छ। कामरेड किम इल सङ 5000 वर्षको इतिहास भएको कोरियामा अमर हुनुहुन्छ। उहाँले कोरियाको क्रान्तिको उत्तराधिकारी कामरेड किम जङ इल तयार गर्नुभयो। कामरेड किम इल सङ र किम जङ इलले प्रजग कोरियाको वर्तमान नेतृत्व कामरेड किम जङ उनलाई क्रान्तिको उत्तराधिकारी तयार गर्नुभयो। प्रजग कोरियाको क्रान्तिको उत्तराधिकारीबारे स्पष्ट नबुझेकाहरू बाजेपछि छोरा, छोरापछि नाति नेतृत्वमा पुगेको दाबी गर्छन्। क्रान्तिको उत्तराधिकारीको अर्थ पुँजीवादी व्यवस्थाको भौतिक सम्पत्ति अपुटाली खाने होइन, समाजवादी क्रान्तिको बाटोलाई फराकिलो पार्ने दृढ अडान हो। अहिले प्रजग कोरियाको वर्तमान नेतृत्व किम जङ उनमा यही दृढ अडान भरपुर भएको हामी पाउँछौँ। सम्पूर्ण सहभागी साथीहरू, सञ्चालक साथीलाई कार्यक्रम अगाडि बढाउन आग्रह गर्दछु र प्रमुख अतिथि लगायत यहाँहरू सबैलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद।